नमस्कार। डिभी 2026 लगायत विभिन्न ग्रिन कार्ड प्रोसेस गर्नुभएका, जो इन्टरभ्यू पनि दिइसक्नुभएको छ वा इन्टरभ्यू आउँदै गरेका साथीहरू धेरैलाई पछिल्लो समय युएस एम्बेसी नेपालको चाहिँ के कस्तो अवस्था छ, अन्य साथीहरूको के कस्तो भइरहेको छ भनेर धेरैलाई पछिल्लो समय जिज्ञासा छ। हो, आज मात्रै धेरै साथीहरूलाई जसले इन्टरभ्यू फेस गर्नुभएको डिभी भिजाको र उहाँहरूको यो डकुमेन्ट इन्टरभ्यूमा पुगेन भनेर जुन एम्बेसीबाट कन्सुलरले दिनुभएको थियो, त्यो अनुसार उहाँहरूले उहाँहरूको डकुमेन्टहरू एनएमबी ब्याङ्क मार्फत उहाँहरूले चाहिँ दूतावासमा बुझाउनु भएको थियो। फेब्रुअरीको, डिसेम्बरकै र मार्चका इन्टरभ्यूका साथीहरूको चाहिँ उहाँहरूको डकुमेन्ट फिर्ताको चाहिँ इमेल आएको छ। नो रिप्लाईबाट "Your passport document has been return" भनेर चार लाइनको डकुमेन्ट फिर्ता आएको चाहिँ तपाईँहरूले इमेलमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ। जुन ब्याङ्कबाट तपाईँले आफ्नो डकुमेन्टहरू, स्पोन्सरको डकुमेन्ट, कागजातहरू नपुगेको पठाउनु भएको थियो, त्यही ब्याङ्कमा जाँदाखेरि तपाईँको डकुमेन्ट चाहिँ रिटर्न आएको छ। तपाईँले जे जति पठाउनु भएको थियो, 2 वर्षको ब्याङ्क स्टेटमेन्ट, 2 वर्षको tax report, self sufficient, welcome letter, सबै जे जे पठाउनु भएको थियो, त्यो सबै डकुमेन्ट ए टु जेड फिर्ता आएको छ। तर दूतावासले दिएको जुन पत्र छ, यो डकुमेन्ट पठाउनुहोस् है भनेको, त्यो पत्र चाहिँ तपाईँसँग अहिलेको पटक फिर्ता आएको छैन। धेरै साथीहरूको यस्तो भएको छ र यो किन भएको, अब के गर्ने भन्ने कुराहरू उहाँहरूलाई पछिल्लो समयमा मनमा लागेको छ भने अब केही साथीहरूलाई फेरि इमेलमा चाहिँ भिजा रिफ्युजल गरेको छ भनेर पब्लिक चार्ज फेब्रुअरी 20तिर इन्टरभ्यू दिइसक्नुभएका साथीहरू, करिब करिब उहाँहरूले अप्रिल फर्स्ट विकतिर डकुमेन्ट सब्मिट गर्नुभएका साथीहरूको पनि यसै गरी उहाँहरूलाई इमेल आएको छ युएस एम्बेसीबाट र तपाईँले फाइल एट्याच हेर्नुहोला भनेर आएको छ। त्यहाँ लेखिएको छ, फाइल चेक गर्दै गर्दाखेरि जुन इन्टरभ्यूमा दिन्छ, "Refuse under section 221 221A 4 public charge" भनेर एट्याच डकुमेन्टमा पब्लिक चार्जकै आएको छ। डिभी लगायत अन्य आजभोलिको चाहिँ इन्टरभ्यू जुन ग्रिन कार्ड प्रोसेसको हुनुहुन्छ, बुवा आमाहरू स्पाउस भिजा, जो अमेरिका एकजना सिटिजन वा ग्रिन कार्ड होल्डरको आफ्नो स्पाउस वा चिल्ड्रेनहरू छुटेको केसहरू, पछि म्यारिड गरेको केसहरू, उहाँहरूको इन्टरभ्यू चाहिँ धमाधम भइरहेको छ। र इन्टरभ्यूमा उहाँहरूलाई जुन अघिल्लो महिना जसरी डकुमेन्ट यो पुगेन, जसरी डिभीलाई जसरी नै डकुमेन्ट ए टु जेड मागिएको थियो, तर अहिले हिजो आजको इन्टरभ्यू हेर्नुहुन्छ भने डकुमेन्टहरू उहाँहरूको फिर्ता दिइएको छ, हेरिएको छ, सरर हेर्नुभएको छ, त्यसपछि त्यो डकुमेन्टहरू जुन सेल्फ सफिसियन्ट, ट्याक्स रिपोर्टहरू त्यो फिर्ता पठाउनु भएको छ। र लास्ट टाइम डिभीको लास्ट इन्टरभ्यूमा हेर्नुहुन्छ भने पनि त्यहाँ पनि उहाँहरूले जुन स्पोन्सर, युएसएको स्पोन्सर साइडको डकुमेन्टहरू सर हेरेर त्यसपछि उहाँहरूलाई फिर्ता दिनुभएको केस थियो। जुन हिजो आज जति पनि ब्याङ्क मार्फत वा अन्य एम्बेसीमै डाइरेक्टली पनि यी युएसए साइडका जुन विभिन्न डकुमेन्टहरू लगातार मागिएको थियो केही महिना यता, यी डकुमेन्टहरू अब यो अहिले तत्काललाई भिजा नदिने स्ट्याटस हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले फिर्ता चाहिँ युएसए साइडको डकुमेन्टहरू फिर्ता गर्नुभएको छ भने सिभिल डकुमेन्ट जस्तै बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेटहरू, पुलिस रिपोर्टहरू यिनीहरू चाहिँ राख्नुभएको छ। ओके, र कतिपय साथीहरू पछिल्लो समय मेडिकल उहाँहरूले नदिकन पनि इन्टरभ्यू दिनुभएको छ र उहाँहरूलाई मात्रै मेडिकल पुगेन भनेर त्यति मात्रै टिक लाउनु भएको छ। उहाँहरूले जो युएसको डकुमेन्ट नपुगेको साथीहरू, जस्तै मानौँ उहाँहरूको कसैको ब्याङ्क स्टेटमेन्ट आएन भने ब्याङ्क स्टेटमेन्ट पुगेन भनेर त्यहाँ कुनै कमेन्ट आएको छैन। जुन पछिल्लो इन्टरभ्यूमा जुन अमेरिकाको ग्रिन कार्ड प्यारेन्ट्सहरूले एप्लाई गर्नुभएको छ वा स्पाउस भिजामा डिभीका साथीहरू 13,000सम्म भिजा बुलेटिन अपडेट हुँदै गर्दाखेरि जुलाईको इन्टरभ्यू सेकेन्ड लेटर आएको छैन। जुन कतिपय साथीहरू अब कहिले आउँछ भनेर पनि यता प्रतीक्षामा हुनुहुन्छ भने यता इन्टरभ्यू दिइसक्नुभएका साथीहरू डिसेम्बरदेखि लगातार जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे हुँदै झन्डै 6 महिना जति नै साथीहरू रोकिनु भएको छ। इन्टरभ्यू त दिनुभयो तर भिजा पजले गर्दा भिजा आउने नआउने कुनै निश्चितता नभएको अवस्थामा उहाँहरू एकखालले के होला भनेर चिन्तित हुनुहुन्छ। र बाँकी रहेका साथीहरू पनि इन्टरभ्यूको प्रोसेस हुँदै गर्दाखेरि अब कहिले यो डकुमेन्ट पुगेको छैन, कहिले यो पुगेको छैन भनेर विभिन्न चिजहरू देखिराख्नु भएको छ। र अन्य साथीहरू इन्टरभ्यू फेस गर्नुभएका साथीहरूले पनि अब यो डकुमेन्ट पुगेको छैन भनेको छ, कसैको कसैको फेरि फिर्ता गरेको छ, के गर्ने होला भन्ने कुराहरू पछिल्लो समय अपडेट भएको छ। र पछिल्लो समयअनुसार डकुमेन्टहरू लिन नखोज्दै गर्दाखेरि चाहिँ जुन युएसए साइडको चाहिँ धेरै डकुमेन्ट चाहिँ तपाईँले तयारी सायद गर्न नपर्ने हुनसक्छ। अब केही दिनभित्रका डिभीका इन्टरभ्यूहरू हेरेर मात्रै हामी अब थप डकुमेन्ट नचाहिला कि भन्न सकिन्छ, तर पनि अब उनीहरूले मागेसम्मको डकुमेन्ट चाहिँ तयारी भएर रहनुपर्ने अवस्था हुन्छ। अब पछिल्लो समय युएस साइडको डकुमेन्टहरू फिर्ता गर्दै गर्दाखेरि के भिजा पोलिसी सफ्ट हुन खोजेको हो कि त भन्ने पनि गेसिङ हुनसक्छ, किनभने डिभी सँगसँगै ग्रिन कार्डका साथीहरूलाई पनि युएसको स्पाउसवाला वा युएसको प्यारेन्ट्सहरूले जुन एप्लाई गर्नुभएको छ, उहाँहरूको पनि युएसए साइडको डकुमेन्टहरू विगतको भन्दा फिर्ता गर्दै गर्दाखेरि चाहिँ केही भिजा पोलिसीहरू चाहिँ युएसको चाहिँ सफ्ट हुन खोजेको हो कि त भन्ने त गेस गर्न सकिन्छ। तर पनि पछिल्लो समय हामी के अनुमान गर्न सक्छौँ भने उहाँहरूले भिजा नदिने नै भइसकेपछि धेरै टु मच टाइट तरिकाले यो डकुमेन्ट पुगेन, ऊ पुगेन भनेर भनिराख्नुभन्दा बरु अहिले पछिल्लो समय धेरैलाई चाहिँ स्पोन्सरको ठ्याक्कै इन्कम पुगेन पब्लिक चार्ज भनेर गर्नुभएको छ र स्पोन्सरकै कुनै अन्य रिजन छ भने पनि पब्लिक चार्ज भनेर हालिराख्नु भएको छ। डकुमेन्ट पछि पठाएका साथीहरूलाई पनि केही टेक्निक उहाँहरूले पब्लिक चार्जमा हालिराख्नु भएको छ, डकुमेन्ट फिर्ता पठाइराख्नु भएको छ, होइन, इमेलबाट पनि गरिराख्नु भएको छ। रेस्पोन्स केही आएन भन्दा गर्दाखेरि धेरै समयपछि केही न केही पठाएको जस्तो त गर्नुभएको छ। त्यो समय धेरै साथीहरूले पज कहिले खुल्ला, भिजाको पज कहिले खुल्छ र हाम्रो भिजा आउँछ कि आउँदैन भन्ने कुराहरू बुझ्न खोज्दै हुनुहुन्छ र यो डिभी पज वा ग्रिन कार्डको पज ठ्याक्कै कहिले नै खुल्छ भन्ने कुराहरू आधिकारिक रूपले गभर्मेन्टबाट डिसिजन नहुँदासम्म केही भन्न सक्ने अवस्था कसैले पनि छैन र एउटा अनुमानको कुराहरू हो। करिब हामीसँग 6 महिना पास भइसकेको छ, हामीले फेस गरेको होला कि होला कि भनेर अब 4 महिना जति बाँकी छ। ओके, समय सीमा डिभीको सेप्टेम्बर 30, 2026, त्यसपछि एक दिन पनि पछाडि सेप्टेम्बर कटेपछि डिभीको भिजा ग्रान्ट होला भन्ने चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ। र अब डिभी पज खुल्न सक्ने सम्भावनाका घेराहरू चाहिँ यदि सेनेटमा यो बारेमा विस्तृत रूपमा छलफल भयो भने र यसलाई डिभीको अहिले करेन्ट चलिरहेको चिजलाई कसरी अगाडि बढ्छ, कसरी समाधान गर्न सकिन्छ भनेर त्यसरी बढ्यो भने त्यताबाट सम्भावना हुन सक्ला वा लसुटबाटै विभिन्न ठुला केसेसहरूले, ठुला मिडियाहरूले यसलाई मेजर इस्युको रूपमा अगाडि बढायो भने त्यो केसबाट पनि गभर्मेन्टले सोच्न बाध्यता हुनसक्छ वा भनौँ गभर्मेन्टले आफैले यसलाई यो प्रोग्रामलाई जे जे त्रुटि छ त्यो चिज चेन्ज गरेर जुन डिभीमा कुनै इन्टरभ्यूसम्मको केस मात्रै गरिएको छ त्यस्तै तरिकाले नै अब यसलाई युटर्न तरिकाले नै सर्लक्क अब भिजा पनि खोल्नुपर्छ भनेर विभिन्न निकाय जस्तै युएसको यो डिभी प्रोसेस वा ग्रिन कार्ड हेर्ने नेसनल भिजा सेन्टर, युएससिआइएस लगायत विभिन्न होमल्यान्ड सेक्युरिटी लगायत विभिन्न युएसका गभर्मेन्ट बडीहरूले चाहिँ यसलाई परिवर्तन गरेर चाहिँ डिभीको भिजा पज खोल्न चाहेमा चाहिँ उनीहरूले मात्रै सम्भावना रहन्छ र कुनै पनि बाहिरी एक्टिभिटीले यो प्रोग्रामलाई इम्प्याक्ट खासै पर्दैन। ओके, तसर्थ हामीले अबका बाटामा तितो सत्य भन्दै गर्दाखेरि डिभीको दिइसक्नुभएका साथीहरू हुनुहुन्छ र जति दिँदै हुनुहुन्छ उहाँहरूले जे जे डकुमेन्ट चाहिन्छ भनेका छन् त्यो अनुसार डकुमेन्ट मात्रै तयारी गर्नुहोस्। तपाईँहरू होप ठिक्क एकदमै होप कम राख्नुहोस्। ओके, आशा आफूले गर्नुपर्ने कर्तव्य मात्रै गर्नुहोस् र आशा एकदमै न्यून राख्नुहोला, किनभने भोलि बिहान के हुन्छ रिजल्ट भन्ने कुराहरू यसै ठ्याक्कै भन्न सकिँदैन। र अब आगामी दिनमा इन्टरभ्यूको तयारीमा रहनुभएका साथीहरू यहाँहरूले मेडिकल अनिवार्य रूपमा गर्नुपर्छ भन्ने छैन। हो, इन्टरभ्यूमा भिजा लिनको लागि चाहिँ तपाईँले मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ, तर अहिले भिजा ग्रान्ट नै नभएको अवस्थामा तपाईँहरूले अब चाहिँ मेडिकल टेस्ट चाहिँ नगरिकन पनि इन्टरभ्यू दिन सक्नुहुन्छ। त्यही भएर तपाईँहरू दुईजना वा तिनजना परिवार चारजना हुनुहुन्छ भने मेडिकल टेस्टको नाममा पनि धेरै नै खर्च हुन्छ र तपाईँले इन्टरभ्यू फेस गर्दै गर्दाखेरि पनि अब अहिले पछिल्लो समय 330 अमेरिकन डलर एकजनाको इन्टु 155को दरले ठुलै रकम खर्च हुन्छ र प्रत्येक एप्लिकेन्टले इन्टरभ्यूको फी तिर्नुपर्ने हुन्छ। र अब इन्टरभ्यूसम्म सेकेन्ड लेटर आइसकेछ भने इन्टरभ्यूसम्म फेस गर्नु, सबै डकुमेन्टहरू बुझाउनुहोस्। मेडिकललाई तपाईँले जहिले भिजा पज खुल्नेछ त्यसले तपाईँले गर्न सक्नुहुन्छ। पछिल्लो समय अमेरिकाको डिभीको इन्टरभ्यू अपोइन्टमेन्ट लिने वा डिभीको प्रोफाइल भर्ने, ग्रिन कार्डको इन्टरभ्यू दिएपछि लगत्तै प्रोफाइल भर्नुहुन्छ, तपाईँले अनलाइन पोर्टल भर्नुहुन्छ, सिजिआई पोर्टल, वा तपाईँहरूले भिजिट भिजाको इन्टरभ्यूको डेटहरू लिँदै हुनुहुन्छ भने तपाईँहरूले पछिल्लो समय टेक्निकल समस्या छ, जुन सिजिआई पोर्टलबाट तपाईँहरूले फर्म भर्नुहुन्छ, तपाईँले जुन पेमेन्ट गर्ने वा जुन पासपोर्ट डेलिभरी अप्सन गर्नुहुन्छ, युएस एम्बेसीलाई कम्युनिकेसन गर्न खोज्नु भएको छ, त्यो वेबसाइटको चाहिँ सर्भर समस्या छ, तपाईँले लगइन गर्न मिलेको छैन, लगइन गर्नुभयो भित्र जानुभयो भने त्यहाँबाट फर्दर स्टेपमा जान मिलेको छैन। यो समस्या 3-4 दिनदेखि लगातार बढिरहेको छ। त्यही भएर तपाईँहरूले यदि यो मलाई मात्रै वा मेरो ल्यापटपमा मात्रै समस्या आएको हो कि भन्ने त्यस्तो चाहिँ नसोच्नु होला। यो चाहिँ दूतावासले पनि सूचना जारी गरेको छ वेबसाइट मार्फत र तपाईँहरूले यो समस्या छिट्टै नै समाधान हुनेछ भन्ने हामी अपेक्षा राख्नेछौँ। यहाँहरूलाई यस्तै थप नयाँ जानकारीहरू दिँदै जानेछौँ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।